नमस्कार पत्रकार साथीहरूलाई
पाउन।
एकैछिन ल। भयो।
ल।
सर्वप्रथम पत्रकार साथीहरूलाई नमस्कार। र म चाहिँ अहिलेको यो सङ्घर्ष समितिको सचिवको रूपमा हैसियतमा छु र साथसाथै आज चाहिँ काँक्राबारीको जुन प्लटिङ भइरहेको छ, यो प्लटिङ चाहिँ बिल्कुल रूपमा अलिकति नियमभन्दा विपरीत भइरहेको हो कि जस्तो मलाई हामी स्थानीयले चाहिँ महसुस गरेका छौँ। र यस अन्तर्गत पनि हामीले उठाएको कुरा भनेको चाहिँ सार्वजनिक सम्पत्तिहरू जस्तै गोरेटो बाटो, त्यसपछि राजकुलो अनि सार्वजनिक जग्गा र चाहिँ नि सामुदायिक वनको भूमिलाई चाहिँ अपचलन गर्नु भएन भन्ने हाम्रो मुख्य कुरा हो। हाम्रो उद्देश्य भनेको यसलाई चाहिँ अपचलन गराउनु दिनु हुँदैन भन्ने हो।
ए, त्यसमा आउँदैन।
र यस अन्तर्गत पनि हामीले बारम्बार मौखिक रूपमा भन्दा पनि उहाँहरूबाट सुनवाई भएन जुन प्लानिङको तर्फबाट। र त्यस अन्तर्गत पनि हामीले उहाँहरूबाट सुनवाई नभएपछि हामीले स्थानीयको हैसियतले चाहिँ हामी विभिन्न ठाउँमा ज्ञापन पत्र पनि हामीले बुझाएका थियौँ, जसमा चाहिँ सिडिओ भयो, त्यसपछि नगरपालिका भयो, जिल्ला वन कार्यालय भयो, त्यसपछि सम्बन्धित वडामा पनि हामीले ज्ञापन पत्र बुझायौँ। र त्यसबाट हामीले चाहिँ कुनै पनि काम कारबाही र त्यसको प्रत्युत्तरमा हामीले कुनै पनि जवाबहरू पाएनौँ।